भनेको हिन्दू वर्ण व्यवस्थाको एउटा चाहिँ तपाईको संरचना हो। हिन्दू वर्ण व्यवस्थामा जातभातको चाहिँ तपाईको व्यवस्था छ हिन्दू वर्ण व्यवस्थामा। त्यसकारणले जात त हिन्दू धर्मको र हिन्दू वर्ण व्यवस्थाको उपज हो। र जातको विशेषता धेरै विशेषता छन्, तर तीन चारवटा महत्त्वपूर्ण विशेषता के हो त भनेदेखि तपाईको जातमा छुवाछुतको चाहिँ चलन हुन्छ है। जातमा चाहिँ तपाईको छुवाछुत हुने हुन्छ। एउटै जातिभित्र पनि कोहीलाई छुन हुने, कोहीलाई छुन नहुने, त्यो जातको विशेषता हो। एउटै परिवारभित्र पनि कुनै बेला चाहिँ तपाईको महिलालाई छुन हुने, कुनै बेला चाहिँ तपाईको छुन नहुने हुन्छ, त्यो जातको विशेषता हो। त्यसकारण जातको विशेषता छुन हुने छुन नहुने एउटा। अर्को छुवाछुतको व्यवस्था त तपाईँले चाहिँ मैले चाहिँ भने कुनै समुदायलाई छुँदाखेरि पनि पानी हाल्नुपर्ने है, छोइसितो गर्नुपर्ने, कसैलाई चाहिँ तपाईँको छोइसितो गर्न नपर्ने जातको व्यवस्था। अर्को चोखो जुठो है। जातमा हरेक कुरोलाई चाहिँ दुई वर्गीकरण गरे हुन्छ। एउटा चाहिँ चिज चोखो हुन्छ, एउटा चिज चाहिँ कुनै चिज चाहिँ जुठो हुन्छ है। अब खानेकुरो पनि जातमा के हुन्छ भने तपाईँको चोखो र जुठो है। अब खानेकुरोमा चाहिँ तपाईँको कोदो चाहिँ जहिले पनि के मानिन्छ? कोदो जुठो मानिन्छ है। धान चामल के मानिन्छ? चोखो मानिन्छ हैन। चामल चाहिँ नि चोखो मानिन्छ, अनि कोदो चाहिँ के मानिन्छ? जुठो मानिन्छ। दुध दुहुनुहोस् है, मही पार्न घिउ र चाहिँ दुध चोखो हुने र मही पारेपछि त्यो मही चाहिँ जुठो हुने हैन। फलफुलहरूमा पनि त्यही हुन्छ। कोही फुल चाहिँ तपाईँ फलफुल भगवान्लाई चढाउँदाखेरि चोखो हुन्छ, त्यही फुल चाहिँ अर्कोले छोयो भने त्यो जुठो हुन्छ। त्यस कारणले खानेकुराको पनि वर्गीकरण चोखो जुठो। मान्छेमा एउटै समुदायमा पनि के तपाईँको वर्गीकरण, ठुलो सानो, अनि छुन हुने छुन नहुने। अनि त्यो के हुन्छ भने तपाईँको वंशानुगत हुन्छ। जातको अर्को व्यवस्था वंशानुगत है, जन्मजात हुने, चोखो जुठो जन्मजात हुने है, छुन हुने छुन नहुने जन्मजात हुने, र त्यसलाई चाहिँ तपाईँको हरेक हिसाबले है उच्च निच जन्मजात हुने, त्यो खालको सामाजिक मर्यादा सामाजिक स्थान जातले दिन्छ। र त्यो जात के हो? वर्ण व्यवस्थाको, हिन्दू वर्ण व्यवस्थाको एउटा चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको उपज हो। तर जाति फरक हो। जाति केसँग सम्बन्धित छ? जाति समुदायसँग, जाति समुदायसँग छ, जाति भाषासँग छ, जातिको सम्बन्ध चाहिँ तपाईँको भूगोलसँग छ, जातिको सम्बन्ध चाहिँ त भूमिसँग छ, जातिको सम्बन्ध इतिहाससँग छ, संस्कृतिसँग छ, र जाति समुदाय हो। यसरी चाहिँ तपाईँको जात र जातिमा चाहिँ तपाईँको हामीले छुट्याउँछ। त्यस कारणले हाम्रो चाहिँ तपाईँको समग्र भन्यो भने पहिचान जाति हो। पहिचानका पाँच आधार भने त अहिलेको राज्य सरकारले पनि स्वीकार्य हो नि त। पहिचानको पाँच आधार भनेको चाहिँ तपाईँको भूमि, भूगोल, भाषा, संस्कृति, इतिहास, र त्यसको समग्र नाम सभ्यता, संस्कृति र सभ्यता। त्यस कारणले जुन चाहिँ तपाईँको पहिचानको आधारमा राज्यको पुनर्संरचना गर, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर, सङ्घीयताको चाहिँ तपाईँको प्रदेशहरूको निर्माण पहिचानको आधारमा गर भनेको मतलब हामीले जातको आधारमा गर भने होइन। हामीले पहिचान भनेको, पहिचानको अर्को शब्द भनेको संस्कृति सभ्यता हो। त्यो भनेको मतलब चाहिँ तपाईँको सभ्यताको आधारमा राज्यका निर्माणहरू गर्न सकिन्छ।
पहिलेको ठिक थियो कि अहिलेको?
सभ्यताको आधारमा चाहिँ तपाईँको
त्यो इको आइरहेछ।
सभ्यताकै आधारमा राज्यको निर्माण गर्न सकिन्छ।
क्लियर छ।
त्यो भनेको मतलब के भनेको भने तपाईँको हाम्रो भाषा, हाम्रो भूगोल, हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई मान्यता दियो भनेको, त्यसलाई रेस्पेक्ट गर भनेको। जातको आधारमा हामीले चाहिँ राज्य मागे पनि होइन, जातको आधारमा राज्य चाहिँ निर्माण गर्नुपर्ने कुनै किसिमको चाहिँ तपाईँको हाम्रो चाहिँ जिकिर पनि होइन।
हाम्रो जिकिर के हो भनेदेखि तपाईँको हाम्रो विशिष्ट खालको पहिचान छ, त्यो पहिचान संस्कृतिको आधारमा बनेको छ, त्यो पहिचान भाषाको आधारमा बनेको छ, त्यो पहिचान इतिहास, भूगोल र भूमिको आधारमा बनेको छ। त्यो चाहिँ समग्र चाहिँ नाम पहिचान अथवा सभ्यता हो। त्यो सभ्यतालाई रेस्पेक्ट गर, त्यो सभ्यतालाई चाहिँ रिकग्नाइज गर, त्यो भने हो। त्यस कारणले हामीले माग्दाखेरि गुरुङ राज्य भनेर त मागेको छैन, हामीले तमुवान मागेको छौँ। हामीले माग्दाखेरि लिम्बुवान चाहिँ मागेको छौँ, हामीले लिम्बूको राज्य भनेर त भनेको छैनौँ नि। हामीले माग्दाखेरि चाहिँ थारुवान थरुहट मागेका छौँ, थारूको राज्य भनेर मागेको छैनौँ। मगरात मागेका छौँ, हामीले चाहिँ तपाईँको मगरको राज्य भनेर मागेका छैनौँ। नेवार प्रदेश भनेको छौँ, हामीले नेवारको राज्य भनेर भनेको छैनौँ। हामीले चाहिँ तपाईँको त्यस्तै तामसाली भनेको छौँ, हामीले चाहिँ तामाङ राज्य भनेर भनेको छैनौँ। हामीले शेर्पा प्रदेश भनेको छौँ, शेर्पाहरूको चाहिँ भनेको छैनौँ। त्यस कारणले त्यो त शेर्पा, तामाङ, तामसालिङ, तमुवान, मगरा, थरुहट भित्र बस्ने सबै चाहिँ तपाईँको यो अरू पनि समुदायहरू छन्, तिनीहरूको साझा पहिचान हो। त्यो साझा पहिचान खालि थारूहरूको मात्रै बनाएको छैन, गुरुङको मात्रै बनाएको छैन, तमुको अथवा शेर्पाको मात्रै बनाएको छैन, तामाङको मात्रै बनाएको छैन, त्यो भित्र बस्ने सबैको समष्टिगत रूपमा चाहिँ बनेको चाहिँ पहिचान हो, त्यो सभ्यता हो। त्यसलाई मात्रै चाहिँ तपाईँ हामीले रिकग्नाइज गर भनेको। शासन व्यवस्थालाई हामीले के मागेका छौँ? समावेशी हो, समानुपातिक। राज्यको निर्माण पहिचानको आधारमा गर, अनि शासन व्यवस्था शासन प्रणालीमा सबैको सहभागिता सुनिश्चित के को आधारमा गर। हामीले चाहिँ तपाईँको समावेशी गराउ सबैलाई अनि समानुपातिक गरौँ। फरक के छ भने तपाईँको हामीले समानुपातिक समग्र जनसङ्ख्याको आधारमा होइन, जुन जातिको जति जनसङ्ख्या छ त्यसको चाहिँ तपाईँको आधारमा समानुपातिक प्रतिनिधित्व दियो। समावेशीले फेरि सबै चाहिँ तपाईँको त्यो समानुपातिक हुन सक्दैन। समावेशी त हुन्छ, एउटा एउटा मान्छे तानेर समावेशी हुन्छ, जुन चाहिँ अहिले भइराखेको छ। हामीले भनेको समानुपातिक पनि, हामीले भनेको पूर्ण समानुपातिक हो। अन्तिम संविधानमा कमसेकम चाहिँ 60% समानुपातिक थियो। त्यस कारणले यसलाई हामीले चाहिँ तपाईँको अहिले हामीले चाहिँ तपाईँ के माग्छौँ भनेदेखि पहिचानको आधारमा। त्यस कारणले पहिचान समुदायिक हो। पहिचानको विशेषता भनेको समावेशीकरण हो। पहिचान जब मलाई अथवा हाम्रो समुदायलाई राज्यले पहिचान दिन्छ भनेको त्यो राज्यको हरेक चाहिँ तपाईँको निकायमा, हरेक चाहिँ संरचनामा समावेशीको कुरो आउँछ। त्यस कारणले पहिचान समावेशी पनि हो। पहिचान एकल हुँदैन, एकल पनि हुन्छ, तर एकल र चाहिँ तपाईँको हामीले मागेको पहिचान एकल होइन, हामीले मागेको पहिचान सामूहिक हो है। सामूहिक भनेको हाम्रो समुदाय, एकल भनेको म व्यक्ति, म व्यक्तिको पनि एकल पहिचान हुन्छ है। एकल पहिचान जस्तो म प्रोफेसर पनि हो, म यहाँ आएर चाहिँ तपाईँको अब जनजातिको नेता पनि हो, घरमा गएपछि श्रीमतीको म श्रीमान हो, छोराछोरीको बाउ हो है, अनि चाहिँ दाजुभाइको भाइ होला, दाइ होला, दियोर होला है, ससुरा होला, त्यो एकल पहिचान हो। तर हामीले मागेको सामूहिक पहिचान, सामूहिक पहिचान भनेको चाहिँ तपाईँको हाम्रो समुदाय तमुको एउटा चाहिँ सामूहिक पहिचान, मगरको सामूहिक पहिचान, त्यसै चाहिँ लिम्बुवानको चाहिँ लिम्बूको सामूहिक पहिचान। एकल पहिचान चेन्ज हुन सक्छ, सामूहिक पहिचान हुन सक्दैन। ओम गुरुङ हिजोसम्म प्रोफेसर थियो, म प्रोफेसर रिटायर भयो, अब म प्रोफेसर चाहिँ भइरहनुपर्छ भन्ने छैन, त्यो मेरो पहिचान परिवर्तन हुन्छ है। म कसैको चाहिँ तपाईँको ससुरा हुन सक्छु, अनि अर्को ठाउँमा गयो भने म कसैको चाहिँ तपाईँको भिनाजु हुन सक्छु, कसैको सोल्टी हुन सक्नुला, कसैको के हुन सक्नु, त्यो चाहिँ परिस्थिति अनुसार त्यो पहिचान चाहिँ के हुन्छ, परिवर्तन हुन्छ। एकल छ भने इन्डिभिजुअल, त्यसलाई व्यक्तिगत पहिचान। तर सामूहिक पहिचानको रूपमा म ओम गुरुङ ओम गुरुङ नै हो, म गुरुङ नै हो। म जन्मदा गुरुङ नै थिएँ, त्यसपछि म चाहिँ तपाईँको नेवारी प्रदेशमा गएर पढेँ, म त्यहाँ नेवार भएन, म गुरुङ नै रहेँ। म इन्डिया आएर पढेँ, इन्डियामा जाँदा म गुरुङ नै भएँ। त्यहाँ चाहिँ तपाईँको कुनै किसिमको है यादव बनिनँ अथवा मिश्र बनिनँ, झा बनिनँ, है बनर्जी बनिनँ, मुखर्जी बनिनँ, म ओम गुरुङ नै रहेँ। त्यसपछि म अमेरिका चाहिँ गएर पढेँ, त्यो अमेरिका जाँदाखेरि म ओम गुरुङ नै रहेँ। त्यहाँ गएर चाहिँ तपाईँको म होमवर्क बनिनँ, मार्च बनिनँ है, त्यहाँ चाहिँ तपाईँको अरू खालको कुनै पनि है जेफर्सन, बब मार्ली जस्ता त्यस्तो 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 पहिचान मैले फेरिनँ, किनभनेदेखि गुरुङ भन्ने मेरो त्यो सामूहिक पहिचान हो है। म प्रोफेसर, म लिडर, म चाहिँ तपाईँको कसैको श्रीमान कसैको बुवा भएको भए म चाहिँ पहिचान बदलन्थ्यो होला, तर गुरुङ मेरो चाहिँ सामूहिक पहिचान भएको हुनाले त्यो गुरुङ गुरुङ नै रह्यो। नेपालमा हुँदा पनि गुरुङ भयो, इन्डिया जाँदा गुरुङ भयो, युरोपमा गुरुङ, त्यहाँ गुरुङ, अहिले चाहिँ तपाईँको खाडी मुलुकमा हुँदा पनि म गुरुङको गुरुङ नै छु। त्यस कारणले हो त्यस्तो खालले चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो, पहिचान चाहिँ तपाईँको एकल हुँदैन, पहिचान सामूहिक हो। र आदिवासी जनजातिले मागेको पहिचान एकल होइन, आदिवासी जनजातिले मागेको पहिचान के हो, सामूहिक हो। अब सामूहिक पहिचान भनेको साझा हुन्छ कि सबैको हुन्छ त्यो सामूहिक पहिचान सबैको साझा सम्पत्ति हो। त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको बुझ्नु पर्यो। र यो चाहिँ त जुन किसिमको चाहिँ सामूहिक पहिचानको माग गर्नु भनेको समुदायको साझा भाषालाई, समुदायको साझा संस्कृति, समुदायको साझा इतिहास, साझा चाहिँ भूमिलाई मान्यता देऊ र सम्मान गर भनेको। यसरी चाहिँ पहिचानलाई हामीले यसरी चाहिँ तपाईँको बुझ्नुपर्छ। अब अघि मैले भने पहिचान शाश्वत हो कि निर्मित हो भन्ने कुरामा ठुलो विवाद छ र त्यो विवाद शासकहरूले यो पहिचान भनेर चाहिँ तपाईँको परिस्थिति अनुसार बन्ने हो है। थारूहरूको उदाहरण दिन्छन् अनि चाहिँ राईहरूको उदाहरण दिन्छन्। थारूको पहिचान के छ भने तपाईँको थारू चाहिँ तपाईँको राजनीतिक हिसाबले उनीहरू एउटा छन्, थारूभित्र धेरै छ भन्छ। पूर्वीय थारू र पश्चिमको थारू, विशेष गरी चाहिँ तपाईँको कथरिया थारू अनि राणा थारू, यिनीहरू त राजनीतिक स्वार्थको लागि पो थारू हुने एउटा छन्, थारू त धेरै छन् भनेर चाहिँ तपाईँको व्याख्या विश्लेषण गर्छन् र केही पश्चिमी चाहिँ विद्वानहरूले पनि त्यसरी अनुसार गरेका छन्। राईहरू पनि चाहिँ तपाईँको 28-29 वटा भाषा बोल्छन् है, माग्दा त उनीहरूले अहिले छुट्टा छुट्टै पहिचान मागेका छन्, तर बाहिरकोलाई चाहिँ तपाईँको शासकहरूलाई के सजिलो छ भनेदेखि राई कहाँ चाहिँ तपाईँको एउटा समुदाय, राई त धेरै छ है, त्यो पहिचान उनीहरूको राई भने त उनीहरूको चाहिँ तपाईँको खास चाहिँ पहिचान नै होइन। पहिचानभित्रको चाहिँ तपाईँको राई बन्ने हो भने त त्यहाँ चाहिँ बाम्बुले छन्, त्यहाँ चामलिङ छन्, त्यहाँ चाहिँ तपाईँको है अरू धेरै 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 खालको चाहिँ तपाईँ बान्तावा छन्, ती खालले चाहिँ तपाईँको धेरै जनले गर्छ। वास्तवमा छुट्टा छुट्टै त्यो भाषिक समुदायहरू हुन् नि है, भाषिक समुदाय राईभित्र धेरै भाषाहरू छन्, तिनीहरूलाई भाषिक समुदाय सांस्कृतिक समुदाय भन्न सकिन्छ। त्यो हिसाबले उनीहरूको पहिचान पनि बनेको हुन्छ। र के भन्छन् शासकहरूले भनेदेखि पहिचान आफ्नो स्वार्थको लागि अहिलेसम्म एउटा बन्छ, भोलि त्यो स्वार्थ पूर्ति भयो भने अर्को स्वार्थ आयो भने अर्को बन्छ भन्ने पनि चाहिँ तपाईँको त्यो खालले चाहिँ व्याख्या चाहिँ गर्छ। त्यो चाहिँ तपाईँको गलत हो। त्यस कारणले पहिचान शाश्वत छ। शाश्वत भनेको कहिले परिवर्तन नहुने कि जन्मदा जे थियो अहिलेसम्म पनि त्यही रहने। पहिचान अपरिवर्तनीय छ। पहिचान निरन्तर रूपमा चाहिँ तपाईँको त्यो कायम रहन्छ, आज एउटा भोलि एउटा हुने होइन। त्यस कारणले पहिचान शाश्वत छ, निर्मित चाहिँ तपाईँको परिस्थिति अनुसार कसैले गर्छ। निर्मित त कसलाई भन्दा भने शासकहरूलाई। हिजो उनीहरूले आफूलाई चाहिँ तपाईँको बाहुन छेत्री भन्थे, अहिले चाहिँ तपाईँ आर्य खस आर्य भनेर उनीहरूले पहिचान आफ्नो चाहिँ फेरेका छन्। त्यो के को लागि भन्दाखेरि तपाईँको अब आदिवासी जनजातिले अधिकार मागेका छ, सेवा सुविधाहरू उनीहरूले छुट्टै छुट्टै मागेका छन्। त्यस कारणले त्यो सेवा सुविधा उनले मात्रै पाउँछन्, हामीले पनि किन्न पाउने भनेर शासक आफैले मागेका छ। र संसारमा जो शासक वर्ग छ त्यसले कहिले पनि आफ्नो पहिचान माग्दैन। पहिचान माग्ने भने त शासितहरूले हो, शासितहरूले चाहिँ पहिचान माग्ने हो, शासक वर्गले कहीँ पनि चाहिँ पहिचान माग्दैन। त हाम्रोमा त देशमा त के हो भने तपाईँको विडम्बना र हाँसोको कुरो चाहिँ आफै शासक छ, उनीहरूसँग हामीले पहिचान मागेको छ, ऊ आफैले आफू हाम्रो चाहिँ पहिचान खै भनेर चाहिँ मागिरहेको छ। अनि कहिले कहिले चाहिँ तपाईँको उदाहरण दिँदाखेरि यस्तै खालको डिस्कसन हुँदाखेरि अब तिमीहरूले जनजातिको पहिचान त माग्यो माग्यो, अब दलितको पहिचान पनि माग्यो हुन्छ। किन दलितलाई झन् विशेष खालको झन् सुविधाहरू दिइन्छ, विशेष खालको सुविधाहरू उनीहरूले पनि पाइराखेका छन्, रिजर्भेसन पाइरहेका छन्। अनि चाहिँ तपाईँको सामाजिक न्याय अन्तर्गत उनीहरूको छुट्टै खालको चाहिँ एउटा आयोगहरू पनि बनिएको छ। त्यस कारण सुविधाकै लागि माग्ने हो भने त दलितको पनि मागे भयो। यस्तो खालको चाहिँ तपाईँको एउटा हास्यास्पद कुरो चाहिँ तपाईँको अहिलेको शासकहरूले गर्छन्। त्यस कारणले पहिचानलाई हामीले चाहिँ तपाईँको एउटा भनौँ न शाश्वत रूपमा यथार्थ र नेपालको सन्दर्भमा त्यो वास्तवमा भनेको तपाईँको सोसल रियालिटी हुन्छ, सामाजिक चाहिँ तपाईँको यथार्थता हो, ऐतिहासिक चाहिँ यथार्थता हो, हिजोदेखि निरन्तर रूपमा चाहिँ आइरहेको चाहिँ तपाईँको यथार्थता हो। त्यस कारणले यसरी मैले चाहिँ तपाईँको पहिचानलाई अलिकति तपाईँहरूलाई चाहिँ तपाईँको बुझाउने कोसिस गरेको। अब पहिचान कसलाई चाहिन्छ त है?
भन्न त हामीले चाहिँ तपाईँको खास पहिचान त सबैलाई चाहिन्छ भनिन्छ है, पहिचान चाहिँ सबैलाई चाहिन्छ हो, त्यो ठिक हो। तर खास पहिचान कसलाई चाहिन्छ? खास पहिचान चाहिने को भने तपाईँको जो विभेदमा परेका छन्। जबसम्म विभेदको कुरा आउँदैन, शोषणको कुरा आउँदैन, उत्पीडनको कुरा आउँदैन, जबसम्म अन्याय अत्याचारको शोषण दमनको कुरा आउँदैन, पहिचान खासै त्यस्तो चाहिँ तपाईँको मूर्त रूपमा चाहिँ तपाईँको आउँदैन। एक मिनट है त मलाई
महासचिवजी कहाँ गयो?
हाल्नुहोस्।
लाइन अलिक उता तान्नु न। बोल्छ।
हेरौँ एकछिन, एक मिनट।
मेरो
मेरो।